ल आज बिहानको चाहिँ दृश्य, मनोरम दृश्य, कोदोबारीको चाहिँ उसमा पृष्ठभूमिमा धवलागिरी हिमाल यस्तो देखिन्छ है त। अनि यो आडोको चाहिँ गुर्जा हिमाल थोरै छेकिएको छ। यस्तो हिमाल देखिन्छ कि ल हेर्नुहोस्, यो निलगिरी अनि माछा अन्नपूर्ण माछाको चाहिँ यस्तो हिमाल देखिन्छ। सर हल्का चाहिँ टुवालो लागेको छ। यो देखिएको गाउँ चाहिँ पाङ हो, बगैँचा भन्छ होइन। पारीको देखिएको गाउँ यो चाहिँ डुर्लुङकोट हो। त्यसपछि नि डुर्लुङकोट, यसो चाहिँ त्यता यो चाहिँ बनौ अनि बाटो होइन। त्यो पर्रो चाहिँ मल्लाज जलजला गाउँपालिका पर्छ। यस्तो चाहिँ छ। र यो चाहिँ सिन चाहिँ अत्यन्त मनमोहक भयो आजको चाहिँ। हाम्रो चाहिँ ठ्याक्कै मेरो घरबाट वरिपरि देखिन्छ। हुनाले यो चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्दैछु। लाइक, सब्सक्राइब, कमेन्ट, फलो गर्नुहोला। र मैले किन चाहिँ यस्तो चाहिँ अब युट्युबतिर चाहिँ मेरो कसरी चाहिँ गयो भने फेसबुकमा धेरै ट्याग नगर भन्छ मलाई है, मेसेज पठाउँछ, फलो नगर भन्छ, लाइक नगर भन्छ, कमेन्ट नगर भन्छ है, सेयर नगर भन्छ, अनि पोस्ट पनि नगर भन्छ, धेरै चाहिँ निश्चित लिमिट हुन्छ भन्छ। अनि युट्युबतिर लागेको युट्युबमा पनि लगभग लगभग त्यस्तै त्यस्तै भन्दो रहेछ उनीहरूलाई चाहिँ धेरै चाहिँ नौवटा सता आउँदो रहेछ, 3-4 वटा 5 वटा हुँदो रहेछ। अनि भिडियो कम बन्ने भएको हुनाले यस्तो चाहिँ बनाइरहेको छु। र चाहिँ यो चाहिँ तरकारी बारी सिमी राम्रो यस्तो चाहिँ छ है यो तरकारी बारी। यो चाहिँ करेला भन्छौँ हामीले, सानो चतेला पनि भन्छ कसैले भन्छ। र कोदो चाहिँ खेती पनि मैले तपाईँहरूलाई देखाउने छु। यस्तो सिनहरू हेर्नको लागि आउनुहोला भन्दै म चाहिँ आजको चाहिँ भिडियो एवं वडागरीको सिनसँगै म तपाईँहरूलाई बिदा हुन्छु है त। यस्तो।